यो काम गर्नुपर्छ।
एकछिन चुप लाग्नुहोस्, यहाँ हेर्नुहोस्, तपाईँहरू पनि सुझी नबुझीमा हात थप्पडी नमार्नुहोस्। अहिले थप्पडी मारेर नि अहिले शिर ठाडो पनि हाँसे भन्नुहुँदैछ। भोलिको दिनमा शिर निहुराउँदा चाहिँ त्यतिखेर को आयो घरमा? आयो सोध्नु, आयो सोध्नु। हेर्नुहोस्, काम खुल्लिँदैछ भनेर हामीले विरोध गरेको होइन, रिसाएको होइन, तर दुई पक्षमा कुरा गर्नुपर्छ। यो कमान बन्द 2 वर्ष बन्द हुँदा यत्रो लिडरहरू हुनुहुँदो रहेछ, माथिदेखि तलसम्म लिडरहरू हुनुहुँदो रहेछ, अहिलेसम्म गाउँमा के कस्तो छ भनेर सोध्नु आयो।
फलै गराइदियो नि त, दुःख भयो भनेर फलै गराइदियो। फलै गराउँदै कमान पनि खोल्नुपर्छ भन्ने त्यसमा लागिरहनु भयो नि त। मेरो घरमा आएर त केही हुँदैन, उहाँ त डिपार्टमेन्टमा गएर सोधी गरेर दिलाउने काम गर्नु पऱ्यो नि त। घर घरमा आएर के हुन्छ?
सुन्नु कुरा हेर्नुहोस्, यो बर्खाभरि कमान बन्द हुँदाखेरि गाउँको दाजुभाइहरूले मिलेर चाहिँ अर्काको कमानसँग लिङ्क नगरेर बिगा नटिपाएको भए चाहिँ नि खुट्टा नलाग्ने घिस्रिनेहरूले चाहिँ नि दुःख पाउने थियो, हो कि होइन भन्नुहोस्? तर अहिले हामी कमान यहाँ यस्तो सुखासुखीमा केही पनि नभएकोमा चाहिँ कमान लाग्दैछ भन्दाखेरि चाहिँ हामीलाई पनि खुसी छ। तर यो के कारणले चाहिँ लाग्दैछ? अहिले तपाईँहरूले खुसी भएर ताली बजाउनुहुँदैछ, तर हामी यो कुरा पनि गर्छौँ त हाम्रो श्रमिकहरू पनि बोल्नु पर्यो, हामी वर्कर काम गर्ने बोल्नु पऱ्यो नि त। दिदी बहिनीहरूको मनको एउटा कुरा भन्नु छ, तर धेरै कुरा छ भन्नु, तर आज धेरै कुरा होइन, तर आज यसरी जसरी तपाईँहरू यसरी एकाबाट भेला भएर चाहिँ लाग्दैछ भन्नु हुँदैछ भने चाहिँ नि यसरी नै अन्तिमसम्म पनि लागेको हुन्छ। बिचमा डिस्टर्ब भयो भने यसरी नै भेला भएर चाहिँ बोलेको हुनुपर्छ। अहिले म चाहिँ फेरि यसो गर्नुहोस् भने अहिले त हाम्रो सोसियल भोसियल भनेर तपाईँले फकाइ फुस्लाई गर्नुहुँदैछ।
होइन, आजैदेखि लाग्छ, आजैदेखि लाग्छ।
कसरी चाहिँ यस्तो होइन, पोजिटिभ पनि बोल्नुपर्छ, हेर्नुहोस्, नेगेटिभ पनि बोल्नुपर्छ।
अब 1.5 महिना पर्खिनु, 1.5 महिनाभित्रमा यहाँ जुन चाहिँ उनीहरूले एक्सन गर्छ त्यहाँदेखि भन्यो भने फेरि हाम्रो आवाज उठ्छ।
यसरी उठेको हुनुपर्छ। तपाईँहरू जसरी अहिले एकजुट भएको हुनुहुन्छ नि त्यसरी नै उठेको हुनुपर्छ। भोलिको दिनमा चाहिँ फेरि।